प्रदेश विशेषमा आज हामीसँग हुनेछन् विश्वासको मत लिनुअघि नै कोशी प्रदेशका मुख्यमन्त्री कार्कीले दिए राजीनामा, राजनीतिक सहकार्यको आह्वान। सप्तरीमा स्थानीय तहका जनप्रतिनिधि एकपछि अर्को गरी भ्रष्टाचारमा दोषी ठहरिँदै विकासको काममा असर। चीनको रोङ्जियाबाट दोलखाको लामाबगर हुँदै एक वर्षदेखि सुन तस्करी, 11 किलो सुनसहित पक्राउ परेकाहरुबाट नयाँ तथ्य खुल्दै। र बीउ उत्पादक र किसानलाई एकै ठाउँमा ल्याउने सरकारी प्रयास, विद्युतीय बीउ बिजन व्यवस्थापन प्रणाली लागू। नमस्कार, म श्रद्धा आर्यल। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक बाँकेमा विद्युत सब स्टेसन निर्माण सुरु लगायतका सामग्री हामीसँग हुनेछन्। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष।
सुरुमा प्रदेश संक्षेप। कार्यकालको 10 महिनापछि बल्ल गण्डकी प्रदेशसभाले विषयगत समितिको नेतृत्व टुङ्गो लगाएको छ। प्रदेशसभा अन्तर्गत गठित चारवटा विषयगत समितिको शनिबार सभापति चयन गरिएको हो। सबैमा एकल उम्मेदवारी परेसँगै प्रदेश मामिला तथा कानून समितिमा नेपाली काङ्ग्रेसकी चम्पादेवी खड्का, अर्थ तथा विकास समितिमा काङ्ग्रेसकै भोजराज अर्याल निर्विरोध सभापति बनेका छन्। यस्तै सामाजिक विकास तथा कृषिमा माओवादी केन्द्रका फणिन्द्र देवकोटा र सार्वजनिक लेखा समितिमा एमालेका सुधीर कुमार पौडेल निर्विरोध सभापति बनेका छन्। नेकपा एकीकृत समाजवादीको जागरण अभियान पूर्वी नवलपरासी पुगेको छ। असोज 14 गते मेचीदेखि सुरु भएको अभियान अन्तर्गत शनिबार कावासोतीमा आयोजित सभामा बोल्दै समाजवादीका वरिष्ठ नेता झलनाथ खनालले राजतन्त्र हटेपछि शोषकहरू हालीमुहाली भएको भन्दै जनताका पक्षमा काम गर्न आफ्नो पार्टी नयाँ शक्तिको रूपमा उदाएको दावी गरे। राजनीतिक क्रान्तिपछि अबको मुख्य एजेन्डा आर्थिक क्रान्ति हुनुपर्ने भन्दै उनले युवालाई विदेश पठाएर देश विकास नहुने बताए। इलामको पशुपति नगरमा भारतको पश्चिम बङ्गालबाट आउने पर्यटक बढेका छन्। मौसममा सुधार नभए पनि पशुपति नगर क्षेत्रमा बङ्गाली पर्यटकको चहल पहल बढेको हो। भारतको दार्जिलिङ घुम्न पुगेका पर्यटकहरू नेपालतर्फ पनि आउने गरेका छन्। पशुपति नगर नाका भएर फिक्कल, कन्याम लगायतका क्षेत्र घुम्न भारतीय पर्यटक आउने गरेका छन्। गण्डकी प्रदेशमा सेतो पुतलीका कारण आँखामा लाग्ने रोग सापुका कारण 26 जना बिरामी भेटिएका छन्। गत भदौ 24 गते यता गोरखा, तनहुँ, म्याग्दी, बागलुङ र स्याङ्जाका 26 जनामा सापु देखिएको हो। 7 महिने शिशुमा समेत संक्रमण देखिएको पोखरा स्थित हिमाल आँखा अस्पतालले जनाएको छ। सापुको संक्रमण हुँदा आँखा रातो हुने, उज्यालोमा हेर्न गाह्रो हुने, गेडी दुख्ने, दृष्टि क्षमता कमजोर हुने जस्ता लक्षण देखिन्छन्। लक्षण देखिएको 48 घण्टाभित्र उपचार नपाए दृष्टि नै गुम्न सक्ने हुनाले सतर्क रहन चिकित्सकले आग्रह गरेका छन्। स्याङ्जाको पुतली बजार नगरपालिका 1 माले बगरमा बनेको कृषि उपज सङ्कलन केन्द्रको उचित व्यवस्थापन नहुँदा प्रयोगविहीन बनेको छ। 49,90,000 रुपैयाँमा बनेको सङ्कलन केन्द्र पालिकाले व्यवस्थापन गर्न नसक्दा प्रयोगविहीन भएको हो। स्थानीय स्तरमा उत्पादित कृषि उपज सङ्कलन गर्ने उद्देश्यले सङ्कलन केन्द्र निर्माण भएको थियो। सङ्कलन केन्द्रमा हाल भरिया मजदुरहरू बस्दै आएका छन्। हामीसँग बाँकी नै छन्। बाँकेमा विद्युत सबस्टेसन निर्माण सुरु, भारतसँगको विद्युत आयात निर्यात सहज हुने। र चीनको रोङ्जियाबाट दोलखाको लामाबगर हुँदै एक वर्षदेखि सुन तस्करी, 11 किलो सुनसहित पक्राउ परेकाहरुबाट नयाँ तथ्य खुल्दै।
प्रदेश विशेष।
प्रदेश विशेषमा पुनः स्वागत छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले पदबाट राजीनामा दिएका छन्। प्रदेश सभाबाट विश्वासको मत नपाउने निश्चित भएपछि कार्कीले राजीनामा दिएका हुन्। प्रदेशसभा बैठकमा राजीनामाको घोषणा गरेका कार्कीले लगत्तै प्रदेश प्रमुख परशुराम खापुङलाई राजीनामा बुझाएका हुन्। नेकपा एमाले संसदीय दलका नेता कार्की सर्वोच्च अदालतको परमादेशबाट भदौ 22 गते ठूलो दलको नेताको हैसियतले मुख्यमन्त्री नियुक्त भएका थिए। शनिबार प्रदेशसभाबाट विश्वासको मत लिने उनको तयारी थियो, तर एमाले बाहेक अन्य कुनै पनि दलले मत नदिने भएपछि उनले विश्वासको मत सम्बन्धी प्रस्ताव प्रदेशसभामा टेबल नै गरेनन् र राजीनामाको घोषणा गरे। उनले कोशी प्रदेशको राजनीति जटिल मोडमा पुगेकाले राजनीतिक दलहरूबीचको सहमतिका लागि राजीनामा दिएको बताए।
प्रदेशको शान्ति, प्रदेश संरचनाप्रतिको नकारात्मक टिप्पणी र यहाँको विकास समृद्धिका लागि र यहाँको सामाजिक सद्भावलाई कायम राख्न र यहाँको गरिमालाई उच्च बनाउनका लागि नेकपा एमाले जस्तो सुकै त्याग गर्न पनि तयार छ। मैले यो कुरा आज यो रोस्टमबाट मात्र होइन, पटक पटक भन्दै आएको छु।
93 सदस्यीय कोशी प्रदेशसभामा एमालेसँग उपसभामुख सहित 40 सदस्य छन्। काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी सहितको विपक्षी गठबन्धनसँग 47 सदस्य हुँदा अर्को विपक्षी दल राप्रपासँग 6 सदस्य छन्। ठूलो दलको नेताको हैसियतले मुख्यमन्त्री बनेका कार्कीले राजीनामा दिएपछि प्रदेश प्रमुखले सरकार गठनका लागि फेरि आह्वान गर्नुपर्नेछ। कोशी प्रदेशमा अब संविधानको धारा 168 को उपधारा 5 अनुसार मात्रै सरकार गठन हुन बाँकी छ। सप्तरीमा स्थानीय तहका प्रतिनिधिहरू एकपछि अर्को गरी भ्रष्टाचार मुद्दामा दोषी ठहर भइरहँदा त्यसको प्रत्यक्ष असर विकास निर्माणमा परेको छ। त्यससँगै यसले जनताको भावनामा समेत चोट पुगेको छ। निर्वाचित भएको 2 वर्ष हुन नपाउँदै सप्तरीमा 2 जना नगर प्रमुख भ्रष्टाचार मुद्दामा दोषी ठहर भइसकेका छन् भने 2 जनामाथि विशेष अदालतमा मुद्दा चलिरहेको छ।
सप्तरीका शम्भुनाथ सहितका केही पालिकाहरूमा जनताद्वारा निर्वाचित जनप्रतिनिधिहरू भ्रष्टाचार मुद्दामा दोषी ठहर भइरहँदा उनै जनतामा अहिले निराशा देखिएको छ।
आफैले भोट दिएर नगर प्रमुखमा निर्वाचित गराएका जितेन्द्र प्रसाद गुप्ता भ्रष्टाचार मुद्दामा विशेष अदालतबाट दोषी ठहर हुँदा सप्तरीको शम्भुनाथ नगरपालिका निवासी अली हुसेन र मन्सुर मियालाई राम्रो लागेको छैन। विद्यालय भवन बनाउँदा घुस लिएको मुद्दामा शम्भुनाथ नगरपालिकाका प्रमुख गुप्ता र इन्जिनियर रामचन्द्र शाहमाथि अदालतबाट गत असोज 12 गते झनै 70,000 रुपैयाँ जरिवाना र 6-6 महिना कैद सजाय भयो। जनप्रतिनिधि चयन गर्ने सवालमा गम्भीर हुनुपर्ने महसुस नगरवासीलाई भएको छ।
एक बेर चान्स एहन केलकै जे 2 करोड़ रुपैआ रहै जनताके लिखने रहै अथीके कोरोना वायरस तकर सम्बन्धीमे लिखने रहै, तऽ ओहि खातिरमे जे कहलकै कुछो तऽ ओ तऽ भ्रष्टाचार उठा देलकै, मारि पीट शुरू कए देलकै रातिए बिराति।
ओ स्कुल तिस्कुलमे के जन साइन कराइ कि कथी कराइ, पैसा लेलकै तऽ पकड़ा गेल रहै।
शम्भुनाथ नगरपालिकामा सक्रिय राजनीतिक दलका नेता कार्यकर्ताले नगर प्रमुख भ्रष्टाचारी ठहर भएपछि मिश्रित प्रतिक्रिया दिएका छन्।
दुर्भाग्य यस्तो भयो कि उहाँले न्यायालयले भ्रष्टाचार साबित गरिदियो। साबित गरेपछि त अब अर्को पनि निकाय छ, निकायमा उहाँ सम्बन्धित निकायमा गएपछि अब सफाइ पाउँछ कि पाउँदैन त्यो त अब न्यायालयको कुरा हो।
अनेक किसिमका कुराहरू काट्छन् र कोही राम्रो पनि भन्छन्, कोही नराम्रो पनि भन्छन्। अहिले खास गरी दोषी ठहर ऊ आफ्नै आफ्नै कारणले भएको छ, अरूले उसलाई कसैले फसाएको छैन।
उपमेयर छ, कावा मेयर छ, अब चलाउँछ, अहिले चलिरहेको छ, राम्रोसँग चलेको छ।
भ्रष्टाचारकै मुद्दामा राजविराज नगरपालिकाका मेयर भीमराज यादवलाई यसअघि नै विशेष अदालतले आंशिक दोषी ठहर गरेको छ। विष्णुपुर गाउँपालिकाका अध्यक्ष उमेश प्रसाद यादवले सोलर बत्ती जडानमा घुस मागेको र बोधे वर्षा नगरपालिकाका मेयर आतेश कुमार सिंहले बाख्रा वितरणमा भ्रष्टाचार गरेको भन्दै अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेपछि निलम्बनमा परेका छन्। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, शम्भुनाथ, सप्तरी।
चिनिया नाका रोङ्जियाबाट दोलखाको लामाबगर हुँदै एक वर्षदेखि सुन तस्करी हुने गरेको खुलेको छ। दोलखाको लामाबगरबाट एक दिनको पैदल यात्रामा पुग्ने रोङ्जिया नाकाबाट चिनिया तस्करले नेपाली भरिया प्रयोग गरेर सुन तस्करी गर्दै आएको प्रहरीको अनुसन्धानबाट खुलेको हो। नेपाली भरियाले प्रति किलो 10,000 रुपैयाँमा नाकाबाट सुन बोकेर ल्याउने गरेको पनि अनुसन्धानले देखाएको छ। असोज 11 र 12 गते दोलखाबाट बरामद 11 किलो सुनसँगै पक्राउ परेकाहरूसँगको बयानका क्रममा प्रहरीले यसअघि पनि सुन तस्करी हुने गरेको पत्ता लगाएको हो। पक्राउ परेका भरियाले 4 देखि 6 पटकसम्म नाकाबाट सुन लिएर आएको बयान दिएको दोलखाका प्रहरी प्रमुख दीपक सापकोटाले जानकारी दिए। भरियाले एक पटकमा 7 देखि 10 किलो सुन बोकेर ल्याउने गरेका थिए। प्रहरीले दोलखाको बेगु गाउँपालिकाको मुनेबाट असोज 10 र 12 गते 11 किलो सुन बरामद गरेको थियो। हालसम्म सुन तस्करीमा संलग्नताको आरोपमा 11 जना पक्राउ परेका छन्।
प्रदेश विशेष।
प्रदेश विशेषमा पुनः स्वागत छ।
बिउ बिजन उत्पादन आपूर्ति तथा व्यवस्थापन निर्देशिका 2078 कार्यान्वयनमा आएको छ। तर निर्देशिकाबारे स्थानीय तह र प्रदेश मातहतका कार्यालय जानकार नहुँदा अपेक्षा अनुसार किसान तथा बिउ उत्पादन गर्ने कम्पनीहरू कार्यक्रममा समावेश हुन सकेका छैनन्। प्रदेश र स्थानीय तहका कृषि प्राविधिकहरू अहिले विद्युतीय बिउ बिजन व्यवस्थापन प्रणाली डेसिसमा बिउ उत्पादन कम्पनीहरूलाई सामेल गराउन जुटेका छन्। स्रोत र उन्नत बिउको उत्पादनमा आधारित प्रोत्साहनका लागि यो वर्ष 45 करोड 45 लाख 87 हजार बजेट विनियोजन भएको छ।
डेसिस अर्थात् विद्युतीय बिउ बिजन व्यवस्थापन प्रणाली अन्तर्गत स्रोत र उन्नत बिउको अभिलेख राखेर अनुदान वितरण हुन्छ। लुम्बिनी प्रदेशको कृषि निर्देशनालयले मातहतका कार्यालय तथा स्थानीय तहका कृषि प्राविधिकलाई डेसिसबारे बुझाउन विभिन्न तालिम तथा गोष्ठी गरिरहेको छ। मातहतका कार्यालयले बिउ उत्पादन गर्ने किसान, समूह सहकारी र कम्पनीहरूलाई बुझाइरहेका छन्। बिउ उत्पादक, वितरक र प्रयोगकर्ताले पाउने प्रोत्साहन अनुदानलाई सहज, पारदर्शी र एकद्वार प्रणालीमा ल्याएर डेसिस सफ्टवेयरले अनुदान वितरणलाई एकरूपता दिन सहज हुने विश्वास छ।
कति छुट्नु पनि भयो होला, स्थानीय तहमा प्रोग्राम भएर पनि अनभिज्ञ हुनुभयो होला, कोही उत्पादकले उत्पादन गर्नुपर्छ तर कहाँ बिक्री गर्ने भनेर थाहा छैन होला भने पनि तपाईँहरू स्थानीय तहमा गएर जानुहोस्, त्यसपछि आफ्नो भन्नुहोस् या ज्ञान केन्द्र नजिकै ज्ञान केन्द्रहरू हुनुहुन्छ, सर म्याडमहरूले सहयोग गर्नुहुन्छ, त्यहाँनिर आफ्नो मागहरू राख्नुहोस्।
खायनमा भएका बिउलाई नै बिउमा मान्ने यो प्रक्रियालाई पनि यसले नियन्त्रण गर्न सहयोग पुगेको छ भने उत्पादकले पनि गुणस्तरीय मूल्य पाएको छन्। यसमा आबद्ध भएर प्रोत्साहन अनुदानमा पनि उहाँलाई सहयोग पुगेको छ भने कृषकले पनि गुणस्तरीय बिउ सहज पहुँचमा चाहिँ लिन सहयोग पुगेको छ।
कार्यक्रममा भाग लिँदा उत्पादकले जात, उत्पादनको परिमाण, मौजात जस्ता विवरण प्रविष्ट गर्नुपर्छ। स्थानीय तहहरूले गरेको बिउको मागलाई बिउ बिजन नियन्त्रण केन्द्रले सबैभन्दा नजिकको स्रोत केन्द्र तोकिने गरी वासलात उपलब्ध गराउँछ।
पालिकामा आबद्ध भएर जुन उत्पादककर्ता हुनुहुन्छ उहाँहरूले पनि केही सहुलियत पाउनुहुन्छ भने जुन बिउ गाउँपालिकामा माग गरेर लिएर जाने कृषकहरू हुनुहुन्छ उहाँहरूलाई पनि धेरै सहज हुने देखिन्छ यसबाट।
बिउ हाम्रोमा यति कुइन्टल छ, यति टन छ भनेर राखिसकेपछि सरकारले त्यसलाई ग्यारेन्टेड गर्नुपर्छ कि त्यो बिउ अब हामीले नियन्त्रणमा लिएर हामीले चलाउनुपर्छ। कृषक कहाँ रहन हुन्न भन्ने खालको वातावरण नभएसम्म बिउ उत्पादनमा सक्रिय रहनु।
अहिले आएर चाहिँ सबै अनलाइन सिस्टमबाट गरिएको हुँदाखेरि निश्चित रूपमा यो धेरै सजिलो र सहज भएको छ। घरै बसी बसी पनि आफ्ना डकुमेन्टहरू अपलोड गर्ने, पठाउने आदि इत्यादि गर्न सकिन्छ।
सबैभन्दा धेरै अनुदान रकम मधेस प्रदेशले वितरण गर्दैछ भने कम कर्णाली प्रदेशले। स्रोत र उन्नत बिउको उत्पादनमा आधारित प्रोत्साहन रकम प्रदेश सरकारले तथा उन्नत बिउको प्रयोगमा किसानलाई मूल्यमा अनुदान स्थानीय तहले दिने व्यवस्था छ। यो वर्ष खाद्यान्न बाली र क्रमशः तरकारी बालीमा समेत कार्यक्रम समावेश गरिनेछ। स्रोत बिउ उत्पादकले प्रति केजी 25 र उन्नत बिउ उत्पादकले 12 रुपियाँ पाउनेछन्। वितरकले मूल्यमा 15% प्रोत्साहन रकम प्राप्त गर्नेछ भने किसानले 50% मूल्यमा अनुदान पाउनेछन्। स्वदेशमै उत्पादित जात तथा गुणस्तरीय बिउ बिजनको पहुँच किसानमाझ बढाउँदै आपूर्ति प्रणालीलाई सुदृढ गर्ने कार्यक्रमको लक्ष्य छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा, रूपन्देही।
बाँकेको जानकी गाउँपालिका बकसपुरमा चिनिया कम्पनीले विद्युत सब स्टेशन निर्माण थालेको छ। 126 MVA क्षमताको यो सब स्टेशनबाट भारतलाई विद्युत बिक्री गर्ने नेपाल विद्युत प्राधिकरणको लक्ष्य छ। नेपालगञ्जमा विस्तार भइरहेका ठूला उद्योगलाई लक्षित गरी गुणस्तरीय विद्युत वितरण गर्ने र भारतको नानपारामा विद्युत पठाउने र उताबाट ल्याएको विद्युत यही स्टेशनमा जोडिने प्राविधिकले जनाएका छन्। यो स्टेशन दीर्घकालीन रणनीतिक उद्देश्यका साथ निर्माण गर्न थालिएको प्राधिकरणको भनाइ छ।
200 मेगावाट क्षमताको चाहिँ लाइन बन्दैछ र भोलि पर्याप्त भयो भने यो क्षेत्रमा कर्णाली कोरिडोर, भेरी कोरिडोर जस्ता क्षेत्रहरूमा बिजुली उत्पादन आउने क्रममै छ, बनिरहेकै छ आयोजनाहरू। ती सम्पन्न भएर बन्यो भने र सरप्लस भयो भने यहाँबाट पनि हामी भारतसँग चाहिँ विद्युत बिक्री गर्न सक्छौँ।
नयाँ प्रसारण लाइन तथा सब स्टेशनका लागि 4 बिघा 7 कट्ठा 8 धुर जग्गा खरिद गरी चिनिया कम्पनी पावर चाइनासँग 2 अर्ब रुपैयाँमा ठेक्का सम्झौता गरिएको हो। अहिले बाँकेमा दैनिक 200 मेगावाट विद्युतको माग भए पनि आपूर्ति कम छ। गर्मीमा माग बढ्ने भएकाले भइरहेका स्टेशनबाट वितरणमा निकै सहज भइरहेको छ। भारतको नानपाराबाट ल्याएको 33 केबीको लाइन पनि जीर्ण भएकाले अत्यधिक चुहावट हुने गरेको छ।
नेवार समुदायमा 77 वर्ष पुगेपछि जङ्कु अर्थात् भीम रथारोहण गर्ने चलन छ। 77 वर्ष 7 महिना 7 दिन पुगेको दिन भीम रथारोहण गर्ने परम्परालाई सङ्खुवा सभाका नेवार समुदायले निरन्तरता दिँदै आएका छन्।
सङ्खुवासभा चैनपुरकी डम्बर कुमारी शाक्यको नेवारी परम्पराअनुसार बुधबार 77 वर्ष 7 महिना 7 दिन पुगेका दिन पहिलो जङ्कु अर्थात् भीम रथारोहण गरियो। परिवारमा भएको सबैभन्दा कान्छो सदस्य अर्थात् पनातीले रथ उठाएपछि उनलाई रथमा राखेर परिवारका सदस्यले बजार परिक्रमा गराएका थिए।
नेवार सम्पदामा 77 वर्ष 7 महिना 7 दिन 7 घडी 7 पलाको अवसरमा चाहिँ यो वृद्ध पास्नी भीमरथारोहण भनेर गरिन्छ।
नेवार समुदायमा 83 वर्षमा दोस्रो अर्थात् चन्द्र रथारोहण, 88 वर्ष 8 महिना 8 दिन पुगेपछि देव रथारोहण भनिने तेस्रो जङ्कु र 99 वर्ष 9 महिना 9 दिनमा चौथो अर्थात् स्वर्ण रथारोहण गर्ने चलन छ। स्वर्ण रथारोहणका दिन भने पुनर्जन्म भएको मानी रथमा नगर घुमाउने र देवता मानी पूजा गरिने चलन छ। 10 धार्मिक संस्कार सहित गैँटो फोरेर जन्मको प्रतीकका रूपमा निकालिन्छ र देवता मानेर झ्यालबाट घरभित्र पसाइन्छ। त्यसपछि रथमा राखेर नगरका देवालयको परिक्रमा गराउने चलन छ।
उहाँले हामीलाई गरेको कर्मको फल चाहिँ हामीले उहाँलाई रिटर्न दिनका लागि हामीले मान्नुपर्छ भनेर मानिआएको हामी बुझ्न सकिन्छ।
जङ्कुको दिन भेट्न आउने आफन्त र छिमेकीले दिनभर जसो भेटीसहित ढोग्दै आशिष माग्ने र दीर्घायुको कामना गर्ने गर्छन्। यो संस्कार गरेकालाई नेवार परम्परामा साक्षात भगवान मान्ने चलन छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, सङ्खुवासभा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष presented by Asian Paints.